नमस्कार, म तुलमान गुरुङ। आज हामी देवघाट गाउँपालिका स्थित देवघाट क्षेत्र विकास समितिको कार्यालयमा आइपुगेका छौँ। कोरोना सङ्क्रमणको जोखिमले यति बेला नेपाल मात्रै होइन विश्वभर नै एक खालको आतङ्क, एक खालको सन्तास कायमै छ। कतिपय मुलुकले कोरोना भाइरस नियन्त्रण गर्न सफल भए पनि नेपालसहित कतिपय मुलुकहरू अझै पनि कोरोना भाइरसबाट आक्रान्त बनिरहेको अवस्थामा यस देवघाट क्षेत्र विकास समिति सरकारी मातहतको संस्था भए पनि यहाँ निजी क्षेत्रबाट धेरै सहयोग आउने गर्थ्यो। तर अहिले लकडाउनको कारण त्यस पछाडिको सिर्जित अवस्थाले गर्दाखेरि के कसरी चलिराखेको छ भन्ने विषयमा सँगसँगै अन्य थप जानकारी लिनको लागि पनि हामी आज देवघाट क्षेत्र विकास समितिको कार्यालयमा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक श्री धिरन बाबु घिमिरेज्यूको कार्यकक्षमा हामी आइपुगेका छौँ। उहाँ देवघाट क्षेत्र विकास समितिको सदस्य सचिव समेत हुनुहुन्छ। आज हामी उहाँसँग छोटो कुराकानी गर्ने प्रयास गर्छौँ। स्वागत छ घिमिरे सर यहाँ।
धन्यवाद।
छोटकरीमा देवघाट क्षेत्र विकास समितिको विषयमा त धेरैले जानकारी होला, तैपनि नयाँ श्रोता नयाँ दर्शकको लागि जानकारी आवश्यक छ। त्यसैले क्षेत्र विकास समितिको विषयमा छोटकरीमा परिचय गराइदिनु।
देवघाट क्षेत्र विकास समिति भन्नाले नेपाल सरकारको गठन आदेश 2050मा गठन आदेशबाट बनेको एउटा यो संस्था हो। खास गरी धार्मिक क्षेत्रलाई यसको सम्वर्धनमा, यसको विकासमा, यसको धार्मिक महिमालाई अक्षुण्ण राख्ने, यहाँका मठ मन्दिरहरूलाई एउटा संरक्षण गर्ने र धार्मिक पर्यटकलाई विश्व सामु पुर्याउने, बाहिरका मानिसहरू खास गरी हिन्दू धर्मावलम्बीहरू नेपालमा पनि खास यस्तो देवघाट जस्तो पवित्र पावन ठाउँ छ जहाँ कालीगण्डकी, दामोदर कुण्ड मुक्तिनाथदेखि बग्ने कालीगण्डकी र त्रिशुली गोसाई कुण्डदेखि बग्ने त्रिशुली नदीको सङ्गम स्थल, जहाँ त्यहाँ तीर्थालुहरू विभिन्न समयमा खास गरी साउनका सोमबारहरूमा, ग्रहणमा र खास गरी भन्ने भने माघे सङ्क्रान्ति माघको 1 गते लाग्ने ठुला मेलामा स्नान गर्न आउने गर्छन्। करिब करिब सबै उसलाई जोड्ने हो भने 10 लाखदेखि 12 लाख मानिसहरू देवघाट धाममा धार्मिक पर्यटकको रूपमा स्नान गर्न र मठ मन्दिरहरू घुम्नका लागि पनि आउने गर्छन्। यसको गरिमालाई एउटा अक्षुण्ण राख्ने कार्यक्रमको लागि नेपाल सरकारले 2050 सालदेखि यसको विकास गर्दै आइरहेको छ। यसलाई एउटा समाधान गर्न देवघाट क्षेत्र विकास समिति गठन गरेको छ। यो देवघाट क्षेत्र विकास समिति खास गरी चितवनका केही भागहरू, तनहुँका केही भागहरू र नवलपुरका केही भागहरू गरी 5434 हेक्टरमा फैलिएको छ। यसको विभिन्न ठाउँमा यसको धार्मिक महिमाले बोकेको ठाउँहरूमा विकास गर्नु, यहाँका मानिसहरूलाई सेवा दिनु, यहाँका गतिविधिहरूलाई, मठ मन्दिरहरूलाई, संस्कृत गुरुकुलहरूलाई हामीले यसको संरक्षण गर्नु, अझ यसलाई विकसित रूपमा लिएर जानु देवघाट क्षेत्र विकास समितिको कर्तव्य हुन आउँछ।
सरकारी मातहतमा सञ्चालित छ यो देवघाट क्षेत्र विकास समिति। क्षेत्र विकास समितिको यो छोटकरी परिचय सँगसँगै हामी विशेष गरेर यहाँको क्षेत्र विकास समितिद्वारा सञ्चालित वृद्धाश्रमको विषयमा हामी विशेष कुराकानी गर्नेछौँ। यो वृद्धाश्रम चाहिँ कसरी चलिराखेको छ सर?
पक्कै पनि देवघाट क्षेत्र विकास समितिद्वारा सञ्चालित यो चाहिँ 2052 सालमा देखि सञ्चालन भएको समाज कल्याण केन्द्र वृद्धाश्रम हो। स्थापना कालमा सरकारले राम्रैसँग यसलाई हेरेको, त्यो बेलामा महँगी पनि नहुँदा म त्यस बेलाको परिस्थितिमा कर्मचारीहरूलाई यहाँको बा आमाहरूको रासनहरू सबै सरकारले दिएको पैसाले पुगेको। तर कालान्तरमा यो विकसित हुँदै हुँदै आउने क्रममा यसका भौतिक पूर्वाधारहरू त अहिले अलिअलि विकसित नै छ। अहिले चाहिँ यो 2-3 वर्ष अगाडिदेखि एकदमै पैसा न्यून आउने, करिब 5 लाखको हाराहारीमा मात्रै पैसा आएको छ। 2 वर्ष त 1 रुपियाँ पनि पैसा आएन। यस सन्दर्भमा विभिन्न दाताहरू, हामीले चाहिँ दाताहरूलाई गुहारेर नै यो चलाएका छौँ। म तपाईँलाई भन्नुपर्छ, तपाईँहरूको यो लोकप्रिय मिडिया मार्फत करिब एक वर्षको 38 लाखदेखि 42 लाखसम्म एप्रोक्सिमेटली खर्च हुन्छ। बुवा आमाहरूको खानपान, रासन, लत्ता कपडा, त्यहाँ बस्ने 6 जना कर्मचारीहरू, त्यो बुवा आमालाई सेवा दिने कर्मचारीहरू, विभिन्न व्यवस्थापकीय पक्षमा त्यति खर्च हुन्छ। तर राज्यले जम्मा 5 लाख रुपियाँ दिएको छ, अनुभव छ हामीसँग बिहान योभन्दा अगाडिको वार्षिक भने बाँकी पैसा सबै हामीले दाताहरूबाट नै हामीले चलाएका छौँ।
वार्षिक।
अनि मलाई अर्को कुरा नि भन्नु मन लाग्छ, नेपालीहरूको हृदय अत्यन्त ठुलो हृदयका नेपालीहरू छन्। एक दिनमा कसैले आफ्नो एनिभर्सरी, कसैले तपाईँको पितृकार्यहरू, यस्ता शुभ कार्यहरूमा चाहिँ म खाना खुवाउँछु, बुवा आमाहरूलाई सेवा दिन्छु भनेर आउने मानिसहरू धेरै हुनुहुँदो रहेछ नेपालीहरू, मनकारी आत्माहरू। र त्यो मनकारी आत्माहरूले दिएको कुराले हामीले पुर्याइरहेको अवस्था थियो। यदि लकडाउन नभएको भए त्यति गाह्रो हुने अवस्था थिएन। यो लकडाउनको 6 महिनाको समयमा हजुरको करिब करिब हाम्रो 22-24 लाख रुपियाँ हामीसँग क्यास पैसा थियो। त्यो 14-15 लाख रुपियाँ हामीसँग खर्च भएको अवस्था छ। अब हामीसँग थोरै पैसा मात्रै बाँकी छ, जुन पैसाले अब फेरि 6 महिनै लकडाउनको अवस्था भयो भने हामीलाई यो व्यवस्थापन गर्न अत्यन्त कठिन छ। यो कुरा मैले हजुरहरूलाई भन्नै पर्छ। लकडाउन त्यसै सन्दर्भमा हामीले विभिन्न हजुरहरू जस्तै मिडियाका साथीहरू आउनुहुन्छ, लेख्नुहुन्छ र अहिले सरकारको ध्यान आकर्षण भएर हामीबाट प्रपोजल पनि मागेको छ। ज्येष्ठ नागरिक मन्त्रालय छ काठमाडौँमा, त्यसले हेर्छ। अहिले हामीले हिजो अस्ति मात्र प्रपोजल पठाएका छौँ, केही सरकारले हेर्छ होला भनेर। मन्त्रीज्यूलाई नै ध्यान आकर्षण भएछ त्यो समाचारले भने अब यो हामीलाई अहिले गाह्रो चाहिँ गाह्रो छ, तथापि हामीले प्रयत्न चाहिँ गरिरहेका छौँ। र यसको पूर्वाधारको क्षेत्रमा चाहिँ हामीले फड्कै मारेको भन्नुपर्छ। पहिला यति पूर्वाधारको यो बिल्डिङहरूको त्यति राम्रो व्यवस्थापन थिएन। हामीसँग अहिले 35जना बुवा आमाहरू हुनुहुन्छ। कार्तिकको 16 गते 5जना आउँदै हुनुहुन्छ। अब 40जना पुर्याउँछौँ हामीले, तर 50जनाको क्षमता हो। अहिले बुवा आमाहरूले बिहान दाल भात तरकारी दुध दही पनिर घिउ सबै खानुहुन्छ। त्यो व्यवस्थापन हामीले गरेका छौँ, बडा दुःखले गरेका छौँ, तर राम्रो गर्ने प्रयत्न गरेका छौँ। त्यो यहाँहरूले देख्नु पनि हुन्छ होला। बुवा आमाहरूको सरसफाइमा त्यत्तिकै ध्यान दिइन्छ। सुसारीहरू हुनुहुन्छ, महिला सुसारी पुरुष सुसारी हुनुहुन्छ। वासिङ मेसिनले कपडा धुन्छ। टेलिभिजनहरू बुवा आमालाई धार्मिक उसको लागि टेलिभिजनहरू राखिएको छ। भजन कीर्तन गर्नेहरू बुवा आमाहरूको लागि भजन कीर्तन गर्ने स्थल पनि छ। समग्रमा ठिकै छ। आर्थिक अभाव चाहिँ अहिले भइरहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु।
अनि खास गरेर यो क्षेत्र विकास समितिद्वारा सञ्चालित यो आश्रममा बुवा आमा कस्तो खालको बुवा आमा यहाँ आइपुग्छ र उहाँहरू चाहिँ ल्याउने प्रक्रिया चाहिँ के हुन्छ?
महत्त्वपूर्ण प्रश्न गर्नुभयो। क्षेत्र विकास समितिको एउटा नियमावली छ, बेनियम छ यसको वृद्धाश्रमको। त्यो नियमावलीमा के लेखिएको छ भन्दा वृद्ध बाआमाहरू 65 वर्षभन्दा माथि भएको हुनुपर्छ। अनि उहाँहरूको जाय जन्म उहाँहरूबाट र जाय जेठा दुइटै नभएको, उहाँहरूको आफ्नो हेरचाह गर्ने मानिस नभएको, सरुवा रोग नभएको, मानसिक सन्तुलन ठिक भएको, स्थानीय सरकार गाउँपालिका, नगरपालिका, उपमहानगरपालिका ले सिफारिस दिएकोलाई हामी राख्छौँ यहाँ। तर अलि भिडभाड भयो, धेरै मानिसहरू निवेदन आयो भने प्रायोरिटीमा राख्छौँ। तर अहिले चाहिँ खाली नै छ, अझै 15 जनाको सिट छ। तर लकडाउनले गर्दा हामी अहिले चाहिँ 5 जना चाहिँ निकट भविष्यमा राख्दैछौँ। मैले अघि नै भनिसकेँ, 16 गते, कार्तिकको 16 गते राख्दैछौँ। अहिले अब लकडाउनको अवस्था सकिएर, अब यो कोरोनाको महामारी सकिएर फेरि दाताहरू आउने, सरकारले पनि राम्रोसँग हेऱ्यो भने हामी 50को क्षमता हो, 50 पुर्याउँछौँ हामी। र देखाउन चाहन्छौँ कि सरकारी वृद्धाश्रम पनि यति राम्रो तरिकाबाट म्यानेज हुने रहेछ भनेर यो सिङ्गो समिति, हाम्रा श्रद्धेय अध्यक्ष शिवराज पौडेलज्यू पनि यसमा एकदम लाग्नु भएको छ। हामी एकदम सिङ्गो समिति नै मानवीय सेवाभन्दा ठुलो केही नै होइन। अरू विकास निर्माणका कामहरू, बाटो बनाउने, ढल निर्माणका कुराहरू त क्रमशः हुँदै जान्छ, तर मानवीय सेवा महत्त्वपूर्ण कुरा हो। त्यही माथि पनि अशक्त बुवा आमाहरू जसको कोही पनि छैन, हामी छोराछोरी भने हामी, अभिभावक भने पनि हामी, यस्तो ठाउँमा सेवा गर्नुपर्ने हाम्रो गौरवको कुरा पनि हो जस्तो लाग्छ मलाई चाहिँ। र हामीले प्रयत्नशील भएर काम गरेका छौँ। यहाँहरूले यहाँका भौतिक पूर्वाधारहरू हेर्न पनि सक्नुहुन्छ। हरेक कोठा कोठामा गएर कसरी बस्नु रहेछ बुवा आमाहरू, त्यो पनि हेरिदिनु होला र हामीलाई उचित सुझाव सल्लाह दिनुहोला। हाम्रा प्रयत्नहरू, हाम्रा भगीरथ प्रयत्नहरू निरन्तर जारी नै रहनेछन् राम्रो गर्नको लागि।
आश्रम सञ्चालनको लागि आर्थिक अभाव त यहाँले झेलिरहनु भएकै छ।
वृद्ध बा आमालाई साँझ बिहानको खानपान पनि गराउनु पर्ने छ, खाजा भुजाको व्यवस्था पनि गराउनु पर्ने छ। तर अहिले तत्काल चाहिँ त्यो कसरी व्यवस्थापन भइरहेको छ?
अघि नै पनि मैले अलिकति भने, अहिलेको परिस्थितिमा दाताहरू एकदम न्यून हुनुहुन्छ। त्यही हामीसँग जुन पैसा छ स्टक, हामीसँग दुई थरी पैसा छ। कस्तो एउटा चाहिँ हामीले अक्षय कोषको रूपमा हामीले विकास गर्न लागिरहेको छौँ। हामीले अलिकति महत्त्वाकांक्षी योजना पनि लिएका छौँ। अहिले एउटा 15,500 रुपियाँमा आजीवन सदस्यता ग्रहण गर्ने, जुन पैसा कहिले पनि मास्न नपाइने, त्यसलाई अक्षय कोष रूपमा ब्याङ्कमा राख्नुपर्ने, 1 करोड 55 लाख रुपियाँ पुर्याउनु पर्छ भन्ने हाम्रो मान्यता छ। भोलि हामीले सक्न पनि सक्छौँ, नसके अर्को समितिले आएर पनि यसलाई अगाडि लिएर जान्छ। अहिले हामीसँग सुरुवात गरेको धेरै भएको छैन, अहिले 54 जना हुनुभएको छ। हामीले 1000 जनाको लक्ष्य लिएका छौँ। यसमा चाहिँ अस्ति हाम्रो गाउँपालिका अध्यक्षज्यूले पनि भन्नुभएको छ, सबै पक्षलाई समेटेर 1000 बनाइयो भने 1 करोड 55 लाख पैसा हुन्छ। त्यसलाई अक्षय कोषको रूपमा पैसा राख्ने र त्यो चाहिँ कुनै पनि समितिले त्यो पैसा चलाउनु नपाउने, त्यसको ब्याज चाहिँ चलाउनु पाउने, ब्याजले बुवा आमाहरूको खानपानको लागि चाहिँ खर्च गर्ने भन्ने एउटा छ। अर्को छ जस्तै अब म आज मेरो विवाहको दिन हो, मेरो छोराछोरीको जन्मोत्सवको दिन हो, मेरो बुवा आमाहरूको पितृकार्य हो भनेर आउने मानिसहरू 3500 रुपियाँ दिएर सादा खाना हुन्छ भने 6500 रुपियाँ तिर्नु भयो भने विशेष खाना हुन्छ। त्यसबाट केही रकमहरू बच्छ, त्यो रकमहरू राखेर पनि बचेका रकमहरू नेपाल सरकार, यसलाई चाहिँ फेरि सिस्टम कस्तो छ भन्दा सबै नेपाल सरकारको अडिटिङ सिस्टम छ, महालेखाले यसको अडिट गर्छ, ब्याङ्क दाखिला हुन्छ, माग फारम खरिद आदेश सबै भएर सामान आउँछ र हामीले पार्टीलाई नै पसलहरूलाई नै पेमेन्ट गर्छौँ। त्यो तरिकाबाट अहिले चलाइरहेका छौँ। अझै पनि 5-6 महिना हामी चलाउन सक्ने क्षमता हाम्रो छ, तर 5-6 महिनाभन्दा बढी भयो भने हामीलाई अलिकति गाह्रो पर्नेछ, किनकि अक्षय कोषको पैसा सकेसम्म हामी मास्न हुँदैन भन्ने तरिकाले गइरहेको छौँ। हामीसँग यो पैसा पहिला योभन्दा पहिलाको समितिले पनि अलिअलि पैसा कलेक्सन गरेको थियो 10-12 लाख रुपियाँ, हामीले अहिले 17-18 लाख भनेपछि 30 देखि 32 लाखसम्म हामीसँग अक्षय कोषको पैसा छ। त्यो मास्नै हुँदैन भन्ने मान्यतामा छौँ। त्यसलाई 1 करोड 55 लाख पुर्याउने योजना छ भने यता अर्को चाहिँ जुन मैले खानपिनको कुरा गरेँ, त्यो खानपिनबाट बचेको पैसाहरू 8-10 लाख पैसा अझै पनि खातामा छ। तर यो 8-10 लाखले त अब 5-6 महिना नै धान्ने हो, किनकि वार्षिक त हाम्रो हिसाब हामीले देखाइसकेका छौँ 38 लाखदेखि 40 लाख 42 लाख खर्च हुन्छ। त्यही कुरा हामीले प्रपोजल पनि पेस गरिसकेका छौँ प्रदेश सरकारहरूमा भने अहिलेसम्म चाहिँ चलाएकै छौँ सर। आगामी अलिकति दूरदर्शिता भएर हेरेर पुग्दैन कि भनेर हामी चाहिँ अलिकति तर्सित भइरहेका छौँ र हामी के अब हाम्रा रणनीतिहरू कस्तो हुनुपर्छ बुवा आमाहरूलाई खानपानको लागि, बसाइको व्यवस्थापनको लागि भनेर नयाँ नयाँ रणनीतिहरू पनि हामीले लिएका छौँ र नेपाल सरकारलाई पनि अनुरोध गरिरहेका छौँ। पक्कै पनि नेपाल सरकारले हामीलाई सहयोग गर्छ भन्ने हामीलाई पूर्ण विश्वास छ।
सरदनियाको दैनिक खर्च चाहिँ कति आउँछ सर?
दैनिक 11,000 खर्च हुन्छ। तपाईँ कति राम्रो प्रश्न गर्नुभयो, यो कुरा सबैलाई भन्नु जरुरी छ। 11,000, 10,000देखि 11,000 भनौँ न, इन्टु 365 गऱ्यो भने अहिले मैले भनेको जुन 38 लाखदेखि 42 लाख भनेको छु नि, टक्रक्कै हिसाब आउँछ सर। त्यो खर्च छ सर दैनिक। हजुरको मिडिया मार्फत जाओस्, सबै महानुभावहरूले, एउटा मनकारी मान्छेहरूले, माया दयालु भावना भएका मान्छेहरूले यदि सुन्नु भएको छ भने दैनिक 10-11 हजार रुपियाँ बुवा आमाहरूको लागि यो देवघाट समाज कल्याण केन्द्र वृद्धाश्रम जुन चाहिँ देवघाट क्षेत्र विकास समितिद्वारा सञ्चालित छ, यो फ्री हो। कसैले पनि बस्दा बुवा आमाहरूलाई पैसा लाग्दैन, केही पनि लाग्दैन। त्यति खर्च हुने कुरा म जानकारी गराउन चाहन्छु। र कोही त्यस्ता दयालु आत्माहरू हुनुहुन्छ भने देवघाट क्षेत्र विकास समिति मार्फत चलेको वृद्धाश्रमलाई सहयोग गर्न पनि सक्नुहुन्छ यहाँहरूले।
यो त दैनिक खानपानको विषय भयो होइन। अब वृद्ध बा आमाहरूलाई अब स्वास्थ्य सुरक्षाको पनि चुनौती उत्तिकै होला, त्यसको लागि चाहिँ कसरी काम गरिरहनु भएको छ तपाईँ?
यो पनि एउटा महत्त्वपूर्ण क्वेसन हो। स्वास्थ्यसँग त्यति नै ऊ हुन्छ र सुरक्षाको कुराहरू हुन्छ। सुरक्षाको कुराहरू सन्दर्भमा जस्तै अहिले कोभिडको समयमा हामीले बाहिरका कोही खाना खुवाउन आउने दाताहरूलाई पनि अत्यन्त यो सामाजिक दूरी कायम गरेर 2-3 मिनटमै कामहरू सकेर मास्कको प्रयोग गरेर, सेनिटाइजर प्रयोग गरेर धेरै दूरी टाढा राखेर सामान्य कार्यक्रम गर्न चाहिँ दिन्छौँ। किनभने उहाँको यसो बुवा आमालाई देखाउँ भन्ने हुन्छ नि त। त्यो चाहिँ हामीले अहिलेसम्म यहाँ सेफ छ। बाहिरको मान्छे जो पाइदियो त्यतिकै भित्र पस्न आउँदैन। चौकीदारहरू हुनुहुन्छ रातिको समयमा पनि यसको सुरक्षाको सन्दर्भमा हामीले राखेका छौँ। र स्वास्थ्यको कुरा यहीँ अगाडि नै हाम्रो धर्मास्थ अस्पताल छ। सामान्य उपचारमा ब्लड प्रेसरमा, खोकी, रुगा खोकी यस्तो अरू बेला पनि अहिले पो लाग्यो भने त अलिक डराउनु पर्ने भयो, कोरोना हो कि भनेर। त्यो पहिलाको त्यति लागेको अवस्था थिएन, ज्वरो आयो भने नै उपचार हुन्थ्यो। त्योभन्दा अलि बढी भयो भने सरकारीमा हामी लान्छौँ, भरतपुर लान्छौँ।
थाहा भएन, त्यो इम्युनिटी सिस्टम नै अलिकति वृद्ध भए पनि म धेरै बिरामी बा आमाहरू देख्दिनँ यहाँ। अब प्रेसर त अब रोग हो, प्रेसरको औषधि खाने बुवा आमाहरू हुनुहुन्छ, हाम्रो स्टाफ हुनुहुन्छ त्यहाँ देवु अधिकारी हुनुहुन्छ, उहाँले अलिकति गर्नुहुन्छ, कामहरू गर्नुहुन्छ, सबैलाई खाना के छ भन्ने कुरा त्यहाँका अरू 5 जना स्टाफहरूलाई परिचालन गर्ने काम गर्नुहुन्छ। समस्या पऱ्यो भने म कहाँ आउनुहुन्छ, म त्यसलाई सहभागिता गर्छु। स्वास्थ्यको सन्दर्भमा पनि हामीले बेला बेला चेकअपहरू गराउने, हेल्थ चेकअपहरू गराउने, हजामहरू नै बोलाएर कपालहरू काट्ने भनेर यो सैलुनका बहिनीहरू हुनुहुन्छ नि, भोलिन्टियर आएर काटिदिनुहुन्छ उहाँले। सर एक महिनामा आउँ भन्नुहुन्छ, एक महिना नआउनुहोस् भन्छु म। हामी त्यो सम्बन्ध राखेका छौँ, 2 महिना 3 महिना आउनुहुन्छ। यी कुराहरूमा समस्या छैन सर, त्यो राम्रो छ सर। अरू
यहाँ अर्को कुरो, यो क्षेत्र देवघाट क्षेत्रमा बाँदरको सङ्ख्या पनि धेरै नै छ। बाँदरबाट पनि बुढाबुढीहरू पटक पटक घाइते भएको समाचारहरू हामी आफैले लेखेका छौँ, हामीले पढेका छौँ, सुनेका छौँ, देखेका छौँ। त्यसको विषयमा चाहिँ प्रयासहरू के के भइरहेका छ?
यो बाँदर र तीर्थ एक आपसमा सम्बन्ध जोडिन्छ, किन हामीले ऋषिकेश हरिद्वारमा गयो नि, हामीले मथुरामा पनि एकचोटि यही सरकारले नै एउटा स्वीकृत कार्यक्रममा हामी घुम्न गएका थियौँ, त्यहाँ देख्यौँ हामीले मथुरामा, तपाईँको वृन्दावनमा पनि देख्यौँ बाँदरहरू। तीर्थ भनेको त्यही रहेछ, किन पशुपतिमा बाँदरै भएनन् भने पशुपतिको शोभा नै हुँदैन, देवघाटमा बाँदरै भएन भने त्यो शोभा पनि नहुने रहेछ। तर बाँदरले दुःख चाहिँ नदिएको होइन, दिएको छ। बाँदर व्यवस्थापनमा के भन्दा यो जङ्गली चिज हो यो चाहिँ बाँदर भनेको, हामीले त्यत्तिकै यसलाई चाहिँ हात हाल्न नमिल्ने रहेछ। केही प्रयत्नहरू गऱ्यौँ होइन, हिडनमा छ यी कुराहरू। प्रयत्नहरू भन्नाले स्थानान्तरण गर्ने, केही रकमहरू छुट्याएर हाम्रो संयोजक हुनुहुन्छ एकजना सर किरण सुवेदी सर हुनुहुन्छ, हाम्रो यहाँकै बोर्ड मेम्बर हुनुहुन्छ। केही बाँदरहरू अर्को ठाउँमा उसको बाँच्न पाउने अधिकारको ग्यारेन्टी गरेर 100वटा जति गरी बाँदर बाहिर पठाइयो, तर त्यो गर्न नहुने रहेछ। हामीले गएर सोध्यौँ सम्बन्धित ठाउँमा, गरेपछि अब हामी गर्दैनौँ त्यो चाहिँ, तर तपाईँहरूले दिनु पऱ्यो यसको आइडिया। अब यसलाई बाँदरका त्यो मेल बाँदरहरूलाई भ्याकेस्टोमी गर्ने हो कि होइन, अथवा बाँदर पार्कको रूपमा एउटा विकास गर्ने हो कि, यो राज्यले नै अलिकति लार्ज स्केलमा यसको पैसा चाहिने हुनाले राज्यले सोचिदिनुपर्छ भनेर भन्छु म चाहिँ होइन। किन भन्दा बाँदर पनि एउटा जनावर, हामी अब वास्तवमा हामीले पढेको पनि हो, बाँदरबाट हामी परिवर्तन भएर मानव बनेको हो भनेपछि यसको संरक्षण गर्नु पनि त्यति नै जरुरी छ। र मानिसहरूलाई, यहाँका तीर्थालु भक्तजनहरूलाई, देवघाटवासीहरूलाई जोगाउनु पनि त्यति नै हाम्रो दायित्व हो। त्यसको लागि अब बाँदर तर्साउने यन्त्र भनेर एउटा हामीले यन्त्र पनि लिएर आएको छौँ स्याङ्जा गएर 20वटा। त ती बाँदरहरू मान्छेसँग सम्बन्ध राखेका बाँदरहरू न अलिअलि तर्सिने, एकैछिन तर्सिने, फेरि जस्ता जस्तै आउने। तर मकै खाने गाउँतिरका बालीनाली खाने बाँदर चाहिँ भाग्दा रहेछन्, यो मान्छेकै झोला खोसेर खाने बाँदरहरू भाग्दा रहेछन्। यो प्रयत्न नै विफल भएको छ। तथापि कसरी हुन्छ यसको व्यवस्थापन गर्ने भनेर हाम्रा प्रयत्नहरू भने जारी छन् सर। आगामी दिनमा केही त्यस्ता नयाँ प्रयोगहरू भयो भने, यसका रिजल्टहरू राम्रा आयो भने पक्कै पनि हामीले भन्नेछौँ कि हाम्रा केही प्रयत्नहरू चाहिँ भइरहेका नै छन्। तथापि यदा कदा बाँदरले आक्रमण गर्ने, वृद्ध बाबाआमालाई टोक्ने काम गरिरहेको छ, यो दुःखदायी कुरा हो।
अब अन्त्यमा मैले सोध्न पर्ने कुराहरू, यहाँले भन्नुपर्ने कुराहरू धेरै नै बाँकी होलान्, तर हामीसँग समय अभावले गर्दाखेरि पनि यो कुराकानी छोटकरीमा चाहिँ गर्ने प्रयत्न गरेँ। अन्तिममा भन्नै पर्ने कुरा, यहाँले हाम्रा श्रोता दर्शकलाई सुनाउनै पर्ने कुराहरू केही छन् भने छोटकरीमा राख्नु।
अब म क्षेत्र विकासबाटै कुरा गर्न चाहन्छु, अलिकति केही भन्नु बाँकी छ मेरो। देवघाट क्षेत्र विकास समिति अत्यन्त पवित्र उद्देश्यका साथ यो स्थापना भएको संस्था हो। हामीलाई यो देवघाट क्षेत्र विकास समितिलाई फेरि बजेट चाहिँ संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले प्रोभाइड गर्छ। चालुमा अहिले 2 करोड 60 लाख रुपियाँ दिएको छ। ती बजेटहरू हामीले वृद्धाश्रममा चालुमा लान नमिल्ने, 2 करोड रुपियाँ विकासमा खर्च गर्नुपर्ने, 60 लाख रुपियाँ यहाँका कर्मचारीहरूलाई व्यवस्थापनमा तलब भत्तामा चालु खर्च गर्नुपर्ने अवस्था छ। केही भौतिक पूर्वाधार निर्माण गर्ने पैसा त कतिपय हामीले लगाएका छौँ, त्यतिको बनाउन सकेका छौँ। देवघाट गाउँपालिकालाई पनि धन्यवाद दिन चाहन्छु, एकदमै हामीलाई सहयोग गरेको छ देवघाट गाउँपालिकाले। स्थानीय यहाँका मानिसहरू, मेरा कर्मचारी साथीहरूले सबैले सहयोग गर्नुभएको छ। यसरी देवघाट क्षेत्र विकास समिति कुनै कुनै परिवेशमा राम्रो, कुनै परिवेशमा अलिकति कमजोर पक्षहरू देखेका छन्। आगामी दिनमा सबैसँग समन्वय गरेर देवघाट क्षेत्र विकास समितिका समग्र कुराहरू विकास गर्ने सन्दर्भमा हामी अनवरत रूपमा लागिरहेका छौँ। यो सिङ्गो समिति लागिरहेको छ। यसरी देवघाट क्षेत्र विकास समिति अनि वृद्धाश्रमको बारेमा आम जनमानससम्म कुरा पुर्याइदिनको लागि जुन एउटा रेडियो चितवनले एउटा महत्त्वपूर्ण भूमिका मलाई अवसर दियो, म रेडियो चितवनलाई मेरो हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
धन्यवाद सर, यो छोटो कुराकानी र समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ। हामीले भर्खरै कुराकानी गऱ्यौँ देवघाट क्षेत्र विकास समितिका कार्यकारी निर्देशक धिरन बाबु घिमिरेसँग। आजको यो कार्यक्रम हामी यहीँ समापन गर्छौँ। धन्यवाद, नमस्कार।